शान्त हुनुहोस् न साथीहरू है, एकदम शान्त।
क्यामेरा कहाँ छ हाम्रो? ए मोबाइल तल गरौँ न। ए मोबाइल तल। मोबाइल तल राख्नु न।
अब सुनिएन भने तपाईँहरूको गल्ती है।
ए हल्ला नगरौँ ल, अध्यक्ष बोलो।
चुप चुप चुप, एकैछिन हल्ला नगरिदिनुहोस् है बिन्ती। अघिदेखि तपाईँहरूलाई म्यानेज गरिदिएको छ अहिले।
पहिलो कुरा, अहिलेसम्म मैले यस मतदान केन्द्रमा आउँदा शान्तिपूर्ण वातावरणमा उत्साहजनक ढङ्गले मतदान भइरहेको पाएँ, खुसी लागेको छ। मैले विभिन्न ठाउँहरूमा सोद्धा ओखलढुङ्गामा एक ठाउँको अलिकति अब कति पुष्ट कति अपुष्ट समाचार हो, तर ओखलढुङ्गाको अलिकति केही अशान्त जस्तो भएको एक ठाउँमा भन्ने कुरा सुनियो।
जनता मिडिया तल गरौँ न।
अन्यत्र कतै त्यस्तो सुनिएको छैन अहिलेसम्म, त्यो राम्रो कुरा हो।
ल अलि पर जानु, अलि पर, अलि पर जानु न, फोटो खिच्नु।
र शान्तिपूर्ण ढङ्गले निर्वाचन भइरहेको सुन्नमा आएको छ सबैतिर, यो खुसीको कुरा हो।
को के माइक छ मान्छे?
र मैले विश्वास लिएको छु निर्वाचन अत्यन्तै शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनेछ, कहीँ कतै केही नहोला। भइसकेका ठाउँमा जस्तो ओखलढुङ्गामा भएको भन्ने सुनेको छु, अलिकति त्यसलाई पनि शान्तिमा परिणत गरेर फेरि सुचारू हुनेछ निर्वाचन। पहिलो कुरा, यस निर्वाचनले देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, वापस गर्नुपर्नेछ र जनतालाई आश्वस्त बनाउनु पर्नेछ कि देशमा शान्ति सुरक्षाको स्थिति ठिक छ, जनता निर्भय वातावरणमा बिना भय बिना डर त्रास हिँड्न सक्छ, आफ्नो पेसा व्यवसाय कारोबार क्रियाकलाप सञ्चालन गर्न सक्छ भन्ने कुरा यो कायम हुनुपर्छ।
योभन्दा अघिल्ला निर्वाचन र यो निर्वाचनमा के भिन्नता पाउनुभयो?
अर्को कुरा, यस निर्वाचनले देशमा लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्दछ र अराजनीतिक अराजक क्रियाकलाप, हिंसात्मक गतिविधि र हिंसात्मक प्रवृत्तिहरूलाई नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान गर्नुपर्दछ र यसले लोकतान्त्रिक बाटोबाट संविधानलाई फेरि ट्र्याकमा ल्याएर देशलाई स्थिरता स्थायित्वका साथ सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्दछ।
कसको हेर आँखै निकाल्दैन जस्तो गऱ्यो। यो निर्वाचनबाट
देशको शान्ति सुव्यवस्थाका साथै मुख्य कुरा त देश बचाउने कुरा छ। देशमा देशको अस्तित्व, देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको स्वतन्त्रता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्नुपर्नेछ यस निर्वाचनको माध्यमबाट। यस निर्वाचनले शान्तिको पक्षमा भएका, सुशासनको पक्षमा भएका, विकासको पक्षमा भएका अनुभवी देशभक्त, लोकतान्त्रिक र प्रगतिवादी शक्तिहरूलाई अत्यधिक मतले विजयी गराउनु पर्नेछ। यस निर्वाचनको काँधमा असाधारण दायित्व छ, किनभने यो निर्वाचन सामान्य परिस्थितिमा आएको निर्वाचन होइन, असाधारण अवस्थामा आइपरेको निर्वाचन। यस निर्वाचनले यस असाधारण अवस्थालाई साधारण अवस्थामा परिणत गर्ने उत्तरदायित्व वहन गर्नुपर्नेछ। मुख्य रूपमा यी अभिभाराहरूका साथ यो निर्वाचन सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु।
सम्पन्न हुन्छ यो निर्वाचन र योभन्दा अघिल्ला निर्वाचनलाई चाहिँ तपाईँले कस्तो भिन्नता पाउनुभयो, के पाउनुभयो भन्नुहोस् न।
यसमा अनावश्यक हल्ला, मतदातालाई दिग्भ्रमित पार्ने दुष्प्रयास र जनतालाई अल्मल्याएर कुनै योगदान नभएका त्यस्ता खालका तत्त्वहरूले भ्रममा पालेर, घृणा फैलाएर, घृणाको राजनीति गरेर, प्रतिशोधको राजनीति गरेर यसरी देशलाई एउटा अन्यलको भुमरीको बीचबाट लाभ लिएर अगाडि बढ्ने स्वार्थी तत्त्वहरू हाबी हुन खोजेको अवस्था हो, पहिलेभन्दा फरक।
यो निर्वाचनबाट चाहिँ एकल बहुमत आउँछ कि आउँदैन कुनै पार्टीको?
एमाले जित्नेमा तपाईँले जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
महेश बस्नेतले पनि जित्नुहुन्छ, एमाले पनि भर्सक बहुमत ल्याउँछ। एमाले कदम कजाति ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु। त्यही
गठबन्धन गरेर सरकार बनाउनुहुन्छ के गरेर बनाउनुहुन्छ?
भनेपछि एमाले पहिलो पार्टी बन्छ?
त्यसमा कुनै शङ्कै छैन।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ? तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ?
मलाई मेरो पार्टीले प्रधानमन्त्री भन्न भनेको छ।
अब देशले चाहिँ बनाउँछ कि नै? एमाले चाहिँ बनाइसक्यो।
देशले, मेरो पार्टीले भनेपछि देशले बनाउँछ।
भनेपछि एमाले भनेपछि देशले बनायो।
बनाउँछ।
हस्, धन्यवाद।
मतदानपछि।